हेलो साथीहरू, छोडले नमस्ते, welcome back to my YouTube channel. यहाँलाई मेरो सिम्पल मुकबाङमा स्वागत छ है। ओ my God साथीहरू, आज मैले कति धेरै दिनपछि भिडियो बनाउँदैछु है। आज म धेरै दिनपछि, धेरै दिन भन्दा नि हप्तै भयो होला, 10-15 10 दिनै भयो होला। आज चाहिँ मैले हल्का टाइम निकालेर भिडियो बनाउँदैछु। आज चाहिँ मसँग मेरो सानो छोरा पनि आएको छ। हामी आमा छोरा चाहिँ हल्का सिम्पल मुकबाङ मात्रै गर्ने भनेर आएको। ल अब चाहिँ हामी ढिलो नगरिकन खाना सुरु गर्छौँ। आज चाहिँ मैले यो माछा, झोल माछा लिएर आएको छु। अनि उसले चाहिँ फ्राई खाने अरे, उसलाई फ्राई छ, मलाई चाहिँ झोल माछा छ। ल अब चाहिँ हामी ढिलो नगरिकन खाना स्टार्ट गर्छौँ। ल खाऊ। यहाँ भात लागेर उ भएछ कि हाल्यौँ। ल यो उ खाने, यो मिठो भयो। खाएँ ल साथीहरू, मेरो छोराले चाहिँ दिइसक्यो है। ल खाऊ खाऊ।
कहाँ राख्ने?
ल। अर्को नि त। भिडियो बनाएन भनेर त थाहा भएको साथीहरू, तर टाइम नभएर हो। उता केटिएम गएको थिएँ, 5 दिन उतै जाममा परेँ। अनि 5 दिन जाम खुलेपछि घर आएर फेरि अब यो दसैँ पनि लागेको छ नि त, अनि घरको काम पनि हल्का गर्नु पर्यो। अनि हजुर
बहिनी कता हो?
म यतै भित्र छु दाइ। अनि गर्दाखेरि मैले भिडियो बनाउन पाएको थिइनँ, सो आज चाहिँ हल्का टाइम निकालेर भिडियो बनाएको छु साथीहरू। हेरिदिनु होला, माया गरिदिनु होला।
खानु।
हामी यहाँ खाना खाएको दाइ, खाँदै खाँदै हो दाइ।
कहाँ हो?
दसैँ लाग्यो नि त साथीहरू, घर पेन्ट गर्नको लागि आउनु भएको दाइ, त्यही भएर म चाहिँ गफ गर्दै।
खै रिपेयरिङ गर्नुपर्छ। अहिले कलर ल्याइदिनु भयो है।
हजुर
अहिले कलर ल्यायो भने, मैले खाना कलर ल्यायो भने भोलि बिहानैदेखि आउँथ्यो म।
ए
त्यहाँदेखि यो अगाडिको भ्याइदिनु भनेको मैले।
भन्नु नि तल गएर।
कलर तपाईँहरूको लगाउनु भयो मेरो।
झोल हालिदिउँ, झोल हालिदिउँ।
म चाहिँ यता गफ गर्दै गरेको, पेन्ट कुन लाउने के गर्ने भनेर साथीहरू। मेरो छोरो चाहिँ दर्रो दिइरहेको रहेछ गम कि गम है। यहाँ हालिदिन्छु सबै हुन्छ ल। ल खै तिम्रो फ्राई माछा चाहिँ खानु त जस्तो मेरो खाने, मेरो खाने कालो खाने, ल कालो खाएर उसलाई चाहिँ बाहिरको बोक्रा मनपर्छ क्या, छाला। यस्तो बोसो खाए पो खाए जस्तो हुन्छ यो। बोसो खान्छौ? मैले चाहिँ यो यता भित्रभित्र हालेर टोक्दैछु है साथीहरू। मेरो यो पुरै अगाडिको दाँत दुखेको कि के भएको, दुखेको भन्नाले यस्तोहरू खाएको बेलामा चाहिँ दुखे जस्तो हुन्छ कि, तर यतिकै फेरि दुख्दैन, के भएको थाहा छैन। तर त्यही भएर मैले चाहिँ यो खाँदा मात्रै होइन कि जे खाँदा पनि क्या, स्याउ खाए पनि, मेवा खाए पनि, अनि अब अमिलो कुरा खाँदा त यस्तै हुन्छ। अनि यस्तो खाँदा पनि मलाई एकदम दुखे जस्तो भएर मैले चाहिँ यो यता भित्रभित्र हाल्दै खाइरहेको छु है। कस्तो गरेर खाएको नभन्नु होला। अर्को माछा पनि खाने कालो। झोला नि? खाऊ न खाऊ। सल्लाहको गर न।
मामा खाने अलि, मामा खाने अलि। एकछिन भिडियो बनाउँछु भनेको साथीहरू, कहिले कुन आउँछ कहिले कुन आउँछ, त्यही भएर मैले मसँग टाइम नभएर भिडियो बनाएको थिइनँ। मेरो बानी चाहिँ साथीहरू पहिला खाना खान्छु, अनि पछि चाहिँ तरकारीहरू अलि यो माछा मासुहरू चाहिँ पछि खाने गर्छु। हुन त आफ्नो आफ्नो हेबिट हुन्छ होला है, मेरो चाहिँ यस्तो छ है। सरी, माछा खाने खाने भयो? भयो? हजुर भन्नु पर्दैन। भयो? ल साथीहरू, हामीले चाहिँ खाएर सकाइसक्यौँ।
ल मैले चाहिँ स्टार्ट गरेँ, अब मेरो छोराले चाहिँ इन्डिङ गर्छ है। ल इन्डिङ गर्दै के भन्ने अलि बेसरी भन न त्यही।
खाइसक्यौँ।
ल उता हेरेर भन्नु अलि बेसरी।
हामीले खाना खाइसक्यौँ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
बाई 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 भन्नु।
Bye bye.
हातले बाई बाई गरेर खोइ त। ल साथीहरू, मेरो छोराले इन्डिङ पनि गरिसक्यो। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। अब चाहिँ ल हिँडिसक्यो ऊ। अब चाहिँ निरन्तर के भन्ने जिब्रै फर्केन। अब चाहिँ रेगुलर भिडियो ल्याउने कोसिस गर्नेछु है। ल हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching full video. Bye bye.